नमस्ते सब साथीहरू हैन। आज चाहिँ म तपाईहरुलाई योभन्दा पहिले चाहिँ मैले तपाईहरुलाई चुक्लीको विषयमा भिडियो बनाएको थिएँ हैन। अनि आज चाहिँ म तपाईहरुलाई के को बारेमा भन्दा 10 अकुशल कर्ममध्ये वचनबाट चाहिँ चारवटा अकुशल कर्म गर्नु हुँदैन। वचनबाट चारवटा अकुशल कर्म के के गर्नु हुँदैन भने झुटो बोल्नु भएन, चुक्ली लाउनु भएन हैन, अनि नमिठो वचन गाली मान्छेलाई गाली गलौज गर्नु भएन हैन, अनि आवश्यक कुराहरू आवश्यकतै नभएको कुराहरू गर्नु हुँदैन। त्यो चारवटा भनेको थिएँ मैले हैन। त्यो चारवटा माध्यममा मैले तपाईँलाई झुट बोल्नु हुँदैन, मान्छेले के कति कारणले झुट भन्छ, कति कारणले मान्छेले के कस्तो झुट कस्तो कस्तो हुन्छ, मैले तपाईँलाई यो व्याख्या गरिसकेको थिएँ, यसको मैले भनिसकेको थिएँ यसको बारेमा हैन। अब अनि मैले चुक्लीको बारेमा नि मैले योभन्दा पहिले त्यो भिडियोमा मैले भनिसकेको छु। आज चाहिँ मैले तपाईँलाई नम्बर 3 मा अपशब्द बोल्नु हुँदैन, अपशब्द भन्दा नमिठो वचन बोल्नु हुँदैन हैन। नमिठो वचन बोल्यो भने त्यो अकुशल कर्म हुन्छ हैन। अब नमिठो वचन त अब कसैलाई राम्रो लाग्दैन नि त हैन, त्यसरी बोल्नु हुँदैन। अनि त्यसरी बोल्नु भयो भने त अब त्यो अकुशल कर्म हुन्छ। त्यो तपाईँको त्यो कति प्रकारको हुन्छ हैन, कस्तोलाई तपाईँको नमिठो वचन बोलेको भनेर भन्छ भने त्यो चाहिँ म तपाईँलाई भन्छु है त। अन्त नमिठो वचन भनेको चाहिँ तपाईँको के भन्दाखेरि तपाईँको कस्तो भन्नु के भन्नु खोजेको भन्दा तपाईँले कसैलाई तपाईँको मन नपर्ने कुरा नमिठो वचन क्या, तपाईँको उसलाई एकदम मन दुख्ने खालको तपाईँको मान्छेलाई घोचेर मान्छेलाई तपाईँको त्यो तल पारेर भनौँ न त्यो तल पारेर घोचेर त्यसरी भन्नुहुन्छ भने त्यो नमिठो वचन भयो नि त हैन। हैन, मान्छे तपाईँको मन दुख्ने गरेर उसको चित्त दुख्ने गरेर तपाईँले कुरा गर्नुभयो भने त्यो नमिठो वचन भयो हैन। नमिठो वचन बोल्नु भएन हैन। त्यो चाहिँ तपाईँ त्यस्तो तपाईँले गर्नुभयो, त्यसरी बोल्नुभयो, अरूलाई घोच्ने गरेर अरूको त्यो पीडा मनमा मुटुमा त्यो छिया छिया हुने गरेर त्यस्तो बोल्नुभयो भने त्यो तपाईँको त्यो जमिन तपाईँको त्यो हुन्छ नि मान्छेलाई गाली गलौजहरू गरिदिन्छ, कसैलाई के भन्छ तपाईँ नराम्रो भन्छ, त्यस्तो हुन्छ नि तपाईँको, त्यस्तो चाहिँ गर्नु भएन क्या। त्यस्तो भयो भने तपाईँलाई मनमा मन पीडा हुन्छ हैन, आत्मा दुख्छ नि त हैन, चित्त दुख्छ नि त। हो त्यसलाई चाहिँ चित्त दुख्ने कुराहरूलाई के भन्छ भने अपशब्द बोल्नु भएन त्यो तिनमा हैन। अब त्यो पनि तपाईँको तिन प्रकारको हुन्छ अरे क्या हैन, तिन प्रकारको हुन्छ अरे हैन। तपाईँको नमिठो वचन बोल्नु, यो गाली गलौजहरू गर्नु, यस्तो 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 हुन्छ नि यो क्याटेगोरी, यो पनि तपाईँको तिन क्याटेगोरीमा हुन्छ अरे क्या। एउटा प्रत्यक्ष अपशब्द बोल्नु हैन, एउटा घुमाउरो अपशब्द बोल्नु, घुमाउरो पाराले अपशब्द बोल्नु, एउटा सामूहिक तपाईँको ग्रुपमा तपाईँको सामूहिकमा भनौँ ग्रुपमा बस्दाखेरि तपाईँको अपशब्द बोल्नु हैन। तिन प्रकारको हुन्छ अरे क्या। मैले भनिहालेँ, नम्बर 1 प्रत्यक्ष अपशब्द, नम्बर 2 घुमाउरो पाराले अपशब्द, नम्बर 3 सामूहिक अपशब्द हैन, ग्रुप भनौँ न अब त्यस्तोमा बस्दाखेरि बोल्ने अपशब्द। त्यसमा नि अब कस्तो हुन्छ भने नम्बर 1 मा कसैले तपाईँको शारीरिक र व्यावहारिक दोषहरू देखाएर तपाईँलाई कसैले तपाईँको शारीरिकको तपाईँको हुन्छ नि, कसै बिचरा कसै कोही शारीरिक कोही लाटो हुन्छ, कोही अन्धो हुन्छ, बिचरा कोही अब नदेख्ने हुन्छ हैन, कसैको बिचरा दिमाग अलिक कम खालको हुन्छ, त्यस्तो दोषहरू देखाएर चाहिँ हैन, ए लाटा, ए मूर्ख, ए अन्धो, ए बहिरो हैन, अनि गुखा, त्यस्तो त्यस्तो कुराहरू हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू गर्छ भने, त्यस्तो त्यस्तो गाली गलौज गर्छ भने हैन, त्यो चाहिँ तपाईँ प्रत्यक्ष अपशब्द भयो क्या, प्रत्यक्ष तपाईँले अपशब्द बोल्नु भएको भयो त्यो हैन। अनि घुमाउरो पारामा चाहिँ तपाईँको कस्तो हुन्छ भने सिधै नभनिकन घुमाउरो पाराले कसैको मन दुख्ने खालको शब्द यसमा पर्दछ। तपाईँले उहाँलाई सिधै त भन्नु भएन, तर तपाईँले घुमाउरो पारामा उसलाई भन्नुभयो, घुमाउरो पाराले तपाईँलाई उसलाई गातो भनौँ न अपशब्द बोल्नुभयो, सिधै भन्नु भएन। अब त्यो कतिलाई तपाईँ सिधै नभने पनि घुमाउरो पाराले भन्छ नि, त्यो पनि तपाईँलाई उसलाई घुमाउरो पाराले भने पनि उसको मनमा चसक्क लागेपछि उसलाई त तपाईँको त होइन, त्यो तपाईँको कसो होइन घुमाउरो पाराले भन्नुभयो तपाईँले नम्बर 2 मा हैन। नम्बर 3 मा तपाईँ सामूहिक तपाईँ ग्रुपमा बसिरहँदा तपाईँको भनौँ न यस्तोमा तपाईँको अरू समूहमा बताउनु जस्तो तपाईँले ग्रुपमा बस्दाखेरि जस्तो तपाईँ अब साथीहरू सबै बसिरहेको छ, तर त उसलाई तपाईँको सबै तपाईँलाई त्यस्तो समयमा तपाईँ उसलाई बेइज्जत गर्नु खालको त्यस्तो होइन गाली गलौज गर्नुभयो भने त्यो पनि तपाईँको सामूहिकमा तपाईँको आउँछ होइन, अपशब्द बोलेकोमै आउँछ। अनि तपाईँले अब डक्टरहरू भयो भने तपाईँले उसको एकदमै गोप्य रोगहरू छ त्यस्तो तपाईँले उसको गोपनीयता तपाईँले भङ्ग गरिदिनु भयो भने त्यो पनि तपाईँको सामूहिक तपाईँको उयसमा आउँछ होइन, अपशब्दमा आउँछ होइन। अब भङ्ग गरेर तपाईँ अरूलाई बताउनुहुन्छ नि, त्यस्तो पनि तपाईँको त्यो अपशब्दमै आउँछ क्या, अकुशल कर्ममा आउँछ। अनि त्यस्तोहरू चाहिँ गर्नु भएन होइन। अनि कुनै पनि गोपनीयता भङ्ग अधिकार हनन हुन्छ अरे। अनि यसको तपाईँको अनि यो अपशब्द गर्नेको तपाईँको यो मैले सरसर भनिसकेँ होइन छोटकरीमा।
अनि यो अब यो चाहिँ तपाईँको यसको फल चाहिँ के हुन्छ त भन्दा फेरि कसैलाई जिज्ञासा हुनसक्छ, ल हुन्छ के चाहिँ हुन्छ त यसको फल भनेर तपाईँलाई जिज्ञासा हुनसक्छ। यसको फल चाहिँ तपाईँको फल त अब एकदमै धेरै हुन्छ। अब छोटकरीमा तपाईँलाई एकदम फ्याट्टै बुझ्ने हिसाबमा भन्नुपर्दाखेरि होइन, अब मैले बुझेअनुसार होइन, नत्र भने अब मैले नबुझेको कुराहरू पनि कति छ नि त, मैले बुझेअनुसार सबै मैले बुझेको नै हो, मैले नबुझेको कुरा सत्य होइन भन्ने होइन नि त। मैले नबुझेको कुरा पनि कति हुनसक्छ क्या, मैले नबुझेको कुरा यति चाहिँ यो चाहिँ हो नै हो होइन, तर अझै योभन्दा पनि डिपली हुन्छ क्या कुराहरू, त्यो पनि हो साथी होइन। अनि अपशब्दमा तपाईँको कस्तो हुन्छ भने यसको फल चाहिँ कस्तो हुन्छ भने यही जीवनमा भोग्नुपर्ने फल गाली बेइज्जत सम्बन्धी ऐन कानुन अनुसार सजाय भोग्नुपर्छ भने यसै कारणले ठुलो झगडा समेत पर्न सक्छ र त्यस्तो व्यक्तिलाई अभ्यासको दर्जामा राखिन्छ। त्यस्तो व्यक्तिलाई अभ्यासको दर्जामा राखिन्छ। र त्यस्तो व्यक्तिलाई अभ्यासको दर्जामा है, सरी है, असभ्यको दर्जामा राखिन्छ भनेर भनिरहेको छ नि त होइन, सही हो नि त होइन। यसको फल चाहिँ त्यस्तो हुन्छ यही जीवनमा भोग्नुपर्ने होइन। अनि अर्को जीवनमा नम्बर दुईवटा फल हुन्छ यसको होइन। अनि एउटा जीवनमा भोग्नुपर्ने यो मैले भनिसकेँ होइन। अब अर्को जीवनमा भोग्नुपर्ने फलको बारेमा भन्छ है। अर्को जीवनमा भोग्नुपर्ने फल नर्कमा जन्म लिनुको साथै नर्कबाट उम्केर मानिसको जन्म लिए तापनि अनेक प्रकारको दोषहरू लाग्नुको साथै अप्रिय शब्दहरू मात्र सुन्नु पर्दछ होइन। आफूलाई मन नपर्ने मान्छे नै त सबभन्दा पहिला त नर्कमा तपाईँ यसको फल तपाईँ नर्कमा जन्म लिन्छ मर्ने बित्तिकै होइन। अब नर्कमा जन्म नलिएर तपाईँको उम्केर त्यहाँबाट उम्केर तपाईँको मनुष्यमै तपाईँले फेरि जन्म लिनु भए पनि तपाईँको हुन्छ नि अप्रिय शब्दहरू तपाईँले सुन्नुपर्छ, तपाईँलाई एकदमै प्रिय तपाईँ मन नपर्ने शब्दहरू सुन्नुपर्छ, तपाईँको अरूको गाली गलौजहरू तपाईँले सुन्नुपर्छ होइन। त्यो तपाईँको तपाईँ सबै त्यस्तो सोहेर तपाईँ सोहेर बस्नु पर्ने हुन्छ। तपाईँलाई राम्रो, तपाईँलाई प्रिय लाग्ने, तपाईँलाई राम्रो लाग्ने शब्दहरू तपाईँले सुन्नु पाउँदैन क्या त्यो होइन। अनि त्यसरी तपाईँको त्यस्तो हुन्छ होइन। अनि त्यो कुराहरू बुझ्नु पर्यो। अनि त्यस्तो हुन्छ। अनि त्यसरी तपाईँको त्यसरी भन्छ। अनि तब अनि उम्केर अनि अति नै गर्मी र चिसो दृष्टिमा मानिसहरूको भएको दुष्ट मानिसहरू भएको ठाउँमा तपाईँ जन्म लिन्छ क्या। अति नै गर्मी अति नै चिसो भएको ठाउँतिर तपाईँ जन्म हुन्छ होइन। अति नै गर्मी एकदम अनि अति नै चिसो भएको ठाउँतिर, त्यो पनि तपाईँको राम्रो मान्छे भएको ठाउँ होइन, एकदमै दुष्ट मान्छेहरू भएको ठाउँमा तपाईँको त्यस्तोमा तपाईँको जन्म हुन्छ क्या तपाईँको होइन। त्यसरी हो। राग र द्वेष उत्पन्न हुने खालको विषयमा कुरा नगरी धर्म गर्ने व्यक्तिको मन विचलित बनाउनु जस्तै वेश्याको कुरा, युद्धको कुरा, डाकाको कुरा आदि। यो त त्यो होइन होइन, त्यति हो साथी हो होइन। त्यहाँ तपाईँको यो मैले भनिसकेँ होइन। अनि त्यही हो साथी, भएर तपाईँको होइन त्यस्तो गर्नु भएन होइन। अब यसपछि चाहिँ म तपाईँहरूलाई चाहिँ अब मैले तपाईँको यो अनावश्यक कुरा अपशब्द बोल्नु हुँदैन, नमिठो वचनहरू बोल्नु हुँदैन। नमिठो वचन तपाईँको कति प्रकारको हुन्छ होइन भनेर मैले तपाईँलाई भनिसकेँ होइन। अब यसपछि चाहिँ म तपाईँहरूलाई के को विषयमा भन्छु भने होइन, यसपछि चाहिँ म तपाईँहरूलाई अनावश्यक कुरा गर्नु हुँदैन, अनावश्यक कुराहरू हुन्छ नि त्यस्तो चाहिँ गर्नु हुँदैन। आवश्यकता पर्ने कुराहरू मात्रै गर्नुपर्छ, अनावश्यक कुराहरू गर्नु हुँदैन। त्यो पनि तपाईँको त्यस्तो गर्नुभयो भने तपाईँ त्यो अकुशल कर्म हो होइन। त्यो अनि तपाईँको कति प्रकारको हुन्छ के हुन्छ, यसपछि म तपाईँहरूलाई भिडियो ल्याउँछु। अहिलेलाई यति नै समाप्त है, बाई।